होइन, दुईटालाई हो, दुईटाको क्रेज राम्रो छ। नयाँमा अब यो घन्टी र अब यही माटो, माटोको क्रेज राम्रो छ, ठिकै छ।
दुईटाको भनेको यता घन्टी र माटो,
घन्टी त भन्नु त भनिरहेको छ नि।
धेरैले घन्टी भन्दैछन्। बालेन कि हर्क, अहिले त त्यो छ नि त। हजुर, मिलाएर लिनु।
के गर्छ? ए, उसको उमेरको होला। ल गएको है भान्जीहरू।
बाटो नै नहुँदा त्यत्रो मर्निङ स्टार सबैभन्दा सुरुको मर्निङ स्टार सबैभन्दा यहाँको हो, तर अहिलेसम्म चाहिँ के सुविधा छ त? केही छ? कोही नेता आएर उनीहरू आउँदा चाहिँ हतार मार्बल हालिदियो, तातो पानी भन्यो चिसो पानी दियो गऱ्यो होइन। टोइलेट जानेसम्म उनीहरूको चाहिँ मार्बल हालेको छ। हाम्रो त बाटो त्यत्रा स्कुल हिँड्ने ठाउँका विद्यार्थीलाई कुनै सुविधा छ त्यहाँ? केही छैन। तर कुनै जुनसुकै नेता आए पनि केही गरेको छैन है, यो फकाउने मात्रै काम हो।
त्यति नै हो नि त उहाँको एरिया नै। अब देशकै प्रधानमन्त्री हुनुभयो भने त गर्नुहुन्छ होला नि त।
त्यो राम्रो बोलिदिए सबैले भोट हाल्ने, उहाँको जिद्दीपन के अलिकति त्यो नभइदिएको भए अहिले नेपालै खाइदिने हो नि। हामीहरूको चाहिँ त्यो है विलेज छ।
पुरानो गाह्रो छ।
हर्कजीलाई गाह्रो त गाह्रै छ, उहाँको साथीभाइले झन् उकासी दिने काम गर्नुहुन्छ क्या उहाँले, त्यो चाहिँ नराम्रो। उकासी दिने झन् यस्तै बोल्नुपर्ने भन्ने होइन, काम गर्ने बोल्ने यस्तो काम गरेर मात्रै त हुँदैन, बोली पनि त राम्रो। राजनीतिमा त कुटनीतिक चाहिएन अलिकति।
हर्क साम्पाङ बोलीले चिनेको होइन, कामले चिनेको मान्छे हो। विश्व रेकर्ड राख्ने कोही छ भने नेपालमा त्यो म मात्रै हो।
यताको चाहिँ माहौल चाहिँ प्रायः घन्टीकै छ क्या।
घन्टी नै छ।
सबैले एमालेको जति पनि मान्छे छ नि होइन, घन्टीमै हाल्नुपर्छ भन्ने खालको छ क्या। हान्नु है भन्छन् क्या यहाँ आउँदाखेरि, एकचोटि चाहिँ घन्टीलाई हेरौँ है, छोरी मान्छे हो, एकचोटि हेरौँ न छोरी मान्छेको भन्ने खालको।
घन्टी बजिरहेको छ, बज्यो त नि।
बज्छ योपालि माटै बज्छ, अरू सबैलाई छोड्दै अब योपालि माटोलाई हेर्ने हामी।
हजुर, होइन, यहाँ त कतिपय त घन्टी पनि बज्छ भन्दा रहेछन्।
ए भनिराख्नु भन्ने न भन्ने गर्छ, योपालि चाहिँ हामी चाहिँ माटोमै जाने हो।
किन त्यसरी जाने भयो हजुर?
खै कति सूर्यलाई भोट हाल्यौँ, खै केही भएन। यो हाम्रो धरानको बाटो कहिले ठिक भएन।
यस मतदाता फेरिनु भएछ अब।
सधैँभरि सूर्यलाई हाल्ने गरेको थियो, सूर्यले खै केही भएन नि त्यही हो।
मुखले धार्मिक गोजी चाहिँ तपाईँको चाहिँ नि जाडो भयो भने चाहिँ हात हाल्ने, अरू बेला हातै नहाल्ने गोजी भयो भने काम लाग्छ लाग्दैन नि त। त्यसो भएर।
कस्तो माटोलाई त भन्नुहुँदैछ बा, माटो कि के
माटो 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 यहाँ हेर्नु नि यहाँ।
माटो त हो कि हुन त, तर उही त होला नि।
कस्तो
पछि त त्यतिकै त होला नि। चोर फटा यहाँ विभिन्न किसिमको, मलाई त भरममा पारेर यहाँ भोट लगाएपछि त बाहिर बाहिर भन कसैले केही गरिदिएन नि, गरिदिन्छु भने भरे भन्दा भोट लगाइदियो र केही पार लगाएको छैन मलाई।
पहिलाको त अब त्यस्तो हुँदैन।
अब घर बनाइदिनु
खोइ हुने हो कि नहुने?
होइन होइन, उहाँलाई हामीले जितायो भने, जिताउनु पर्छ, जितायो भने यो हुन्छ।
पर्यो।
होइन, जिताउन त जिताउने होइन।
होइन, जति पनि आश देखायो नि पहिले, त्यो होइन अहिले।
अब भए त्यसो भनेर भए फेरि त्यस्तै भरममा हो कि?
होइन होइन होइन, हो त्यस्तो भ्रममा होइन, के भने अँ अँ
मलाई त यसो भन्यो, गाँस बाँस सबै थोक तपाईँलाई दिन्छौँ, तपाईँको घर बनाइदिन्छौँ भने भित्रभित्र आउँदै भोट माग्दै जाँदै गऱ्यो भरे भन्दा सबैलाई कुन कुनले माग्छ त्यसलाई जिताएर गऱ्यो भरे कसैले केही गर्यो।
अँ हो, के त्यस्तो कसैले झुकाछन् भने यो उहाँलाई गएर भेट्नुपर्छ।
खै अब जान त कहाँ जानु र भेट्नु चिन्नुमा त।
ल मतदाताको कडा प्रश्न आयो है सर, ल
अँ
त्यो यस्तो हुनाले गर्दाखेरि म भोटै नलगाउनु मेरो।
हेर्नु पर्यो।
होइन होइन, त्यो हुँदैन।
कोही घन्टीमा भन्छन्, कोही माटोमा भन्छन्,
के छ यसपालि घन्टीमा
घन्टी सन्टी केही पनि होइन,
हामी चाहिँ घन्टी सन्टी बजाउने भन्दैछन्।
भन्दैछन्, घन्टी पनि बजाउने भन्छन् यहाँ।
धेरैजनाबाट मैले सुनिरहेको छु। अब यसपालि पनि त्यस्तै गर्दा होला नि। अब यहाँ पनि होइन, यो माटोमा जितायो अनि लु अब त अनि फेरि उनीहरूलाई नै जिताउनु, उनीहरूलाई नै नमस्कार गर्दै सलाम ठोको भरे यता यता नमस्कार गरेर उता फर्केर हिँड्यो जितेपछि म त नगर।
होइन, सधैँ त्यस्तो त्यस्तो।
अबका नेता त्यस्ता नहोलान्। तपाईँ मतदाताहरू यसरी प्रश्न गर्नु पर्यो अबका नेताहरूलाई।
तर हुनुहुन्छ नै होइन,
हजुर, उहाँ प्रधानमन्त्री
भएर गर्नु पनि हुन्छ, एकदम 100% हामीलाई चाहिँ त्यस्तै लागिरहेको छ। अब धरानमा गरेको विकास हेर्दा होइन, अब देशभरि नै अब उहाँले उयो पाउनुभयो भने, उहाँको के अरे अधिकार पाउनुभयो भने उहाँले गर्नुहुन्छ जस्तै अब हामीलाई चाहिँ एकदमै लागिरहेको छ।
धन्यवाद छ है त।
100% पक्का बस्छ। हामी चाहिँ हर्क साम्पाङले हामीलाई अबिर जात्रा अस्ति गर्नुभएको थियो, त्यो अबिर जात्रा हाम्रो कालो हुने छैन। उहाँको मनको कुरा र हाम्रो मनको कुरा मिलेको छ, बाचा बन्धन मिलेको छ। यो लोकतन्त्र गणतन्त्रमा आजसम्म कोही आएको थिएन।
राज्यले चाहिँ के दिन्छ मलाई भन्दाखेरि तेरो कार्य सम्पादनमा जिरो, हर्क साम्पाङको जिरो पो भन्छ।
देश चाहिँ यस्तो हो।
ए कताबाट
हाम्रो समाजसेवी पुष्पा बस्नेत हुनुहुन्छ यहाँ।
है त हजुरलाई दिएँ।
यता ओके हो, यो यता
अनि उहाँले धेरै काम गर्नुभएको छ, समाजसेवी गर्नुभएको छ, समाजसेवी पुष्पा बस्नेत।
धन्यवाद छ। ल ल ल, समाजसेवी हाम्रो अब राष्ट्रसेवी बन्नुपर्छ हामी है।
हाम्रो कालाबजारको समाजसेवी पुष्पा बस्नेत।
ल तपाईँलाई पनि
हामीबाट सक्ने सहयोग गरिहाल्छौँ नि, भोट हालेर त गर्नुपर्ने होइन, सहयोग।
सबैजनालाई, ल सबैजनालाई मेरो अनुरोध छ, सबैजनालाई अनुरोध छ है त।
यो सबै निःशुल्क तपाईँले?
निःशुल्क हो, पार्लर पनि निःशुल्क नै सिकाएको।
यो सबै आम्मामामामा निःशुल्कै हो कि होइन त?
सोध्नु न सिक्नेहरूलाई, तिमीले कति भयो सिकेको?
उहाँले जे सामाजिक काम त निःशुल्क।
यहाँ
यो अहिले के कटिङ सिकिराख्नु भएको छ?
हजुर,
ओहो, लु हाम्रो सामाजिक अभियन्ता दिदी धेरै सामाजिक, कसरी यो सामाजिक काम गर्न मन लाग्यो तपाईँलाई?
आफूले पनि दुःख पाएको हुनाले दिदीबहिनीहरूले दुःख नपाउन् होइन, रोजगारी होस् भन्ने मनले नि समाजसेवा गर्न मन लाग्यो।
ए भनेको जस्तो पहिले चाहिँ के दुःख पाएको त्यस्तो थियो र?
म एकल महिला हो हेर्नु है, म एकल महिला थुप्रो वर्षदेखि अब एक्लै दुःख पाएँ, एक्लै छोरी मान्छे हुँदा पनि होइन कति गाह्रो परिस्थितिहरू आउँछन् नि त।
एकल महिला। हजुर। हुन्छ।
आफ्नो खुट्टामा सिप जस्तो त आज जे छु म मेरो सिपको कारणले छु नि त, त्यही जस्तो लाग्छ दिदीबहिनीहरूलाई पनि। त्यही भएर अब कति पैसा नभएर पनि सिक्न नपाउनु भएको हुन्छ नि त। सिप त एकदमै ठुलो हो क्या, पढाइभन्दा ठुलो चाहिँ म सिपलाई मान्छु क्या।
सिप हो।
आज जहाँ छु म यो सिपको कारणले छु होइन।
ओ
एक्लै मैले 13 वर्ष बिताइराख्दा पनि होइन, एक्लै सङ्घर्ष गर्दा पनि मलाई असहज छैन क्या। मैले आफ्नो परिवार पारिवारिक कुराहरूलाई चाहिँ सहज तरिकाले लिएर जान सकेको छु होइन, एउटा बच्चालाई राम्रो स्कुल पढाउन सकेको छु।
हजुर।
त्यही लाग्छ छोरी मान्छेहरूले पनि कमाउनु पर्छ, छोरा मान्छेहरूले मात्रै कमाएर घर व्यवहार चलाउनु पर्छ भन्ने छैन। छोरी मान्छे पनि दह्रो हुन सक्यो, आफ्नो खुट्टामा उभिन सक्यो भने केही हुन्छ भन्ने सोचले चाहिँ सिकाएको क्या मैले।
ओ यो मेसिन चाहिँ कतिवटा राख्नु भएको छ?
यहाँ अहिले 12वटा छ।
12वटा मेसिनमा पुरै भरिन्छन् मान्छेहरू?
अहिले अब 1 बजीदेखि स्टार्ट छ। पहिला चाहिँ 3टा सिफ्ट गरेर सिकाउँथेँ, अहिले चाहिँ चिसो बढेकोले गर्दाखेरि चाहिँ अहिले एउटा सिफ्ट मात्रै छ।
हजुर हजुर। कति वर्ष भयो तपाईँले गर्नुभएको?
यो 2 वर्ष भयो मैले सिकाएको।
भनेपछि धेरै उत्पादन गरिसक्नुभयो,
त्यो त झन्डै 200 जनाभन्दा बढीले सिकिसक्नुभयो।
सिक्नुभयो।
पार्लर पनि निःशुल्क नै हो यहाँनिर, पार्लर पनि सिकाउँछ, पछाडि छ पार्लर चाहिँ।
पालो, ए यता पालो।
यो उहाँहरू के अरे कटिङ सिकेकोले नै सिलाउनु भएको लुगाहरू हो क्या।
हो यिनीहरू।
यो हेर्नु न, यो सिक्नेहरूले नै सिलाएको, यत्तिको सिलाउन सक्ने हुनुभएको छ क्या यो।
ओ ओ यसरी महिलाहरूलाई जस राम्रो गर्नुभएछ तपाईँले।
यति ठिकै छ, उहाँहरूले गर्नुहोस् भनेर गरेको, अब उहाँहरूले के गर्नुहुन्छ, गरी खान सक्ने हुनुहुन्छ नि त।
सामाजिक काम एउटा महिला
यत्तिको गर्नु भनेको त एउटा व्यवसायी बन्यो नि त सबै महिलाहरू होइन, आत्मनिर्भर निर्भर त हुनुभयो नि त।
आत्मनिर्भर बन्यो। ओहो
अब एक्लै दुःखै भए पनि उहाँले जहाँसुकै गए पनि कमाएर खान सक्ने त हुनुभयो नि त, दुःख पाउनु भएन।
भयो। ओहो, जस्तो यहाँ कति उमेर समूहकाहरू कस्ता आउनुहुन्छ यहाँनिर?
जस्तो आए पनि मैले सिकाउने गरेको छु, त्यस्तो गाह्रो हुँदैन अब।
हजुर
तर उमेरले चाहिँ छेक्दैन सिक्न चाहनेलाई चाहिँ, अलिक बुढै भए पनि सिक्न सकिन्छ क्या मिहिनेत गर्दाखेरि।
हजुर। अब जस्तो यो मेसिनहरू ल्याउँदाखेरि चाहिँ कसरी यो राज्यले व्यवस्थापन गरिदियो कि तपाईँ आफैले गर्नुभयो कि?
होइन, यो आफैले मैले आफ्नै मेरो पर्सनल पैसाले नै किनेर हालेको हो मेसिनहरू।
यो 12वटा सबै?
हजुर, हेर्नु।
ओहो, यो धेरै राम्रो काम गर्नुभएको छ तपाईँ, एउटा सामाजिक काम गर्ने मान्छे। यो 12वटै मेसिन सब तपाईँले नै हाल्नुभयो?
हजुर हो नि।
ओहो
अब 1 बजीदेखि चाहिँ आउनुहुन्छ सिक्नलाई।
ओहो, सबै 12वटा भरिन्छ।
कहाँ यहाँ त टाइमले नत्र भने त सिक्न धेरैजना हुनुहुन्थ्यो नि, अहिले मात्रै चिसोले गर्दाखेरि चाहिँ अब लाग्छ, नभए त
ल
मेसिनै पुग्दैन नि सिक्नलाई बेला त।
यस हो
ठिक छ सर, राम्रो छ।
हजुर
दिदीबहिनीहरूले के गर्नुहोस् भन्ने सोच धारणा राखेर गरेको।
हजुर। लु धेरै राम्रो काम गर्नुभएको रहेछ तपाईँले। यो एउटा महिलालाई आत्मनिर्भर बनाउने, अब सबैलाई आत्मनिर्भर हुनुपर्छ भन्ने एउटा ज्ञान दिनुभएको रहेछ। यहाँ तपाईँको घर चाहिँ कहाँ?
यही नजिकै हो, नजिकै हो।
नजिकै।
यो चाहिँ रेन्टमा हो, रेन्टमा हो।
भनेपछि यो यो सबै यताको रेन्टमा?
हजुर हजुर, रेन्ट। हजुर।
ए यस एक्लैले तपाईँले थामिराख्नु भएको छ।
चलिरहेको छ। लगभग 22 वर्ष भयो खोलेको।
ओ
22 वर्ष अगाडिदेखि चाहिँ यो पसल सञ्चालन गरिरहेको थिएँ।
हजुर।
तर अब आफ्नो त्यति बेलै चाहिँ यस्तो पहिल्यैदेखि नै यसरी सिकाउँछु, म जस्तै बनाउँछु भन्ने चाहिँ लाग्थ्यो कि, तर पनि अब हुन्छ नि त पारिवारिक स्थितिहरूले पनि सिकाउन सकेको थिइनँ। अनि 2 वर्षदेखि यता चाहिँ अब सिकाउन थालेको।
के भयो तपाईँले यहाँ सिक्न थाल्नुभएको चाहिँ?
3-4 महिना भयो।
4 महिना भयो।
4 महिना।
यत्तिकोसम्म सिलाउनु भयो है?
हजुर।
ओहो ल, यत्तिको समेत सिलाउन थाल्नु भएको छ। के छ त अब यसले गर्दाखेरि केही आत्मनिर्भर हुन्छु भन्ने केही आशा जाग्यो?
हजुर, जागेको छ। धेरै राम्रो सिकाउनुहुन्छ दिदीले, नजानेको भनिदिनुहुन्छ।
हजुर।
अरू हामी जस्तै अब केही उयो केही सिप नभएर बसिरहनु भएको छ भने आउनुहोस् यहाँ सिक्न।
के के सिक्दै हुनुहुन्छ जस्तो तपाईँले? हजुर,
अरू त के भन्नु अब।
तपाईँले चाहिँ के के सिक्दै हुनुहुन्छ अहिले?
यो सेटको बच्चाको कुर्ता हो, कुर्ता सिक्यौँ अनि वान पिसहरू
हजुर।
सिक्ने क्रम छ होइन,
त्यस्तै अझै सिक्नै छ।
यो सिकेर चाहिँ के गर्छु भन्ने छ तपाईँले यसो?
अब के गर्छु भन्नु।
जस्तो अन्तै खोल्ने अथवा आफ्नो केही आत्मनिर्भर बन्ने
व्यवसाय।
हजुर, त्यस्तै आफै खोल्ने, अब पछि गएर के हुन्छ अब अहिले त सिक्दैछौँ भर्खर भर्खरै, पछि दिदी जस्तै हुने।
अथवा के छ त्यस्तो? हजुर, पछि खोल्ने।
हजुर।
ल, धेरै राम्रो काम।
त्यस्तो भ्रष्टाचार नगरेको मान्छे होइन, त्यसमा कुनै पनि मुद्दा केस नलागेको मान्छे, म भनेको एउटा सच्चा मान्छे हुन्छ क्या। त्यही भएर एकचोटि फेरि हर्क साम्पाङलाई भोट दिनुपर्छ, माटोलाई भोट दिनुपर्छ। केही गर्न देशलाई स्विजरल्यान्ड बनाउँछु अरे के भनेर बोल वचन दिएर गयो, छैन सक्यो। अनि कति वर्ष पछुताउनु परेछ हामीले। प्रचण्डले गर्दाखेरि हाम्रो नेपाल चाहिँ 20 वर्ष पछाडि धकेलिएको हो क्या। त्यही भएर राम्रो मान्छे चुन्नुपर्छ, हाम्रोलाई होइन राम्रोलाई चुन्नुपर्छ होइन। त्यही भएर माटोमा भोट हाल्नु नपछुताउँ क्या हामी, फेरि पनि यसरी पछुताउनु नपरोला। देश बनाउनु पर्छ। अब हामी नभए पनि हाम्रो भावी सन्तान होला, पछाडिको सन्तानहरूले सुख पाउला। अहिले मतलब अहिलेको भराइ त हुन सक्दैन होइन, बिस्तारै हुन्छ, परिवर्तन हुन्छ, पक्का हुन्छ, विश्वास छ, विश्वास राख्नुहोस् होइन, हुन्छ। त्यही भएर माटोमा भोट हाल्नु होला। रिक्वेस्ट, धन्यवाद, thank you है।
पिन लाउन बाँकी छ, पिन पनि दिने दाताले गर्नुभयो।
ए अँ
यो उद्घाटन गर्नुमा हजुरलाई बोलाउनु।
ल, अवश्य अवश्य। ल है, यो चाहिँ उहाँले श्रमदानबाट बनाउनु भएको छ है यहाँ। यसो यो विषयमा उहाँको केही इन्टरभ्यूहरू लिनुपर्छ। नमस्कार सर, दाजु नमस्कार। हजुर, सानो शुभ गरेँ। हर्क साम्पाङ भन्ने मान्छे म, चुनाव चिन्ह माटो है। यो सानो यहाँ फोटो दिइरहेको छु है त। धन्यवाद, नमस्ते।
मेरो मन चाहिँ राखिदिनु सर, मेरो मन राखिदिनुहोस् न।
होइन, नगर्नु न, नगर्नु न, प्लिज, नरिसाउनु न, नरिसाउनु न, नरिसाउनु न।
अनि मैले कसरी दिने भोट सर तपाईँलाई?
म कहानी भन्छु नि त म तपाईँलाई।
मेरो इच्छै मान
सुन्नु न, एउटा कहानी मेरो हातमा दिनुहोस्। तपाईँले लगाइदिनुहुन्छ कि सबैले लगाइदिन्छ? रातभरि घोट्दा घोट्दा होइन, निधारमा घाउ हुन्छ।
सर, म गर्छु। आज मैले उद्घाटन यही त तपाईँ आउनै हुन्न होला फेरि।
पछि जितेर जितेर हजुर, जितेर जितेर ल, जितेर जितेर आउँछु। किन आउँदैन? यहीँ बस्छु, यहीँ बस्छु। किनभने नि हो, बरु अरूलाई लगाइदिनु कि। यता सुन्नु न, यस्तो हुन्छ कि, सुन्नु न सर, के हुन्छ भने नि यति लगाइदिन्छ क्या सबैले, अनि रातभरि घोट्दा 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 हाम्रो चुनाव हुनुभन्दा पहिला यहाँ घाउ होला जस्तो भइसक्यो।
ल
नलाउने चाहिँ होइन है, चुनाव चिन्ह माटो ल है, नरिसाउनु ल, अलिक अकडे खालको।
त्यो राम्रो बोलिदिए सबैले भोट हाने, उहाँको जिद्दीपन के अलिकति त्यो नभइदिएको भए अहिले नेपालै खाइदिने हो नि। हामीहरूको चाहिँ त्यो है इमेज बिग्रेछ त्यस्तो लाग्छ।
खासमा के छ अब यहाँको अवस्था?
अहिले नयाँलाई भन्ने रहेछ जस्तो।
नयाँलाई चाहिँ नयाँलाई नै हो, यहाँ दुइटै पार्टी हो यो होइन, दुइटालाई हो, त्यो दुइटाको क्रेज राम्रो छ। नयाँमा अब यो घन्टी र अब यही माटो, माटोको क्रेज राम्रो छ, ठिकै छ।
दुईटाको भनेको यता घन्टी र माटो
अब दुइटामा कुन चाहिँ हुन्छ यो क्षेत्रबाट, अब गाह्रो त गाह्रै छ, हर्कजीलाई गाह्रो त गाह्रै छ
हो। पुरानो गाह्रो छ,
अलिक। त्यही हो, उहाँको अलिकति बोलीको कम गरिदिएको भए राम्रो हुन्थ्यो भन्ने हो। जो उहाँको साथीभाइले झन् उकासी दिने काम गर्नुहुन्छ क्या उहाँ, त्यो चाहिँ नराम्रो। उकासी दिने झन् यस्तै बोल्नुपर्ने भन्ने होइन, काम गर्ने बोल्ने यस्तो काम गरेर मात्रै त हुँदैन, बोली पनि त राम्रो। राजनीतिमा त कुटनीतिक चाहिएन, अलिकति बोल्ने त राम्रो बोल्नु पर्यो, भोट फकाउनु परेछ, काम पनि गर्ने भोट पनि फकाउने हो नि त। तर त्यो उहाँमा नभएको कारणले गर्दा अलिकति गाह्रो गाह्रो पर्ला कि जस्तो लाग्छ, तर जित्ने चाहिँ सम्भावना हो
सम्भावना छ।
त्यसो लाग्छ।
अब यति बेला भोट मागेपछि गाउँतिर पनि आउनु पर्यो, हेर्नु पनि पर्यो क्या, धरानी मात्रै हेरेर पनि हुँदैन होइन, गाउँमा पनि हेर्नु पर्यो।
हाम्रो धरानको टिमले त्यसैको लागि त हुन्छ त।
अब हेर्नु थाहा भइहाल्छ, पछि थाहा भइहाल्छ।
ल सर यता देशै हेर्छु म
अहिले चाहिँ आयो, पछि फरक्क पिछाडि यता गयो र भयो त। यसपालि हेर्नुपर्छ,
बाटोलाई हेरौँ न,
हेर्नुपर्छ। तर धेरैजना सबैजना आएर काम सिकाएर हामीलाई धेरै गर्न चाहिँ गर्नु भइरहेको छ। अब पछि हेर्दै जानुपर्छ के के हुन्छ, उपलब्धि हेर्नुपर्छ। अनि बाटो नै नहुँदैन। त्यत्रो मर्निङ स्टार सबैभन्दा सुरुको मर्निङ स्टार सबैभन्दा यहाँको हो, तर अहिलेसम्म त्यहाँ के सुविधा छ त? केही छ? कोही नेता आएर उनीहरू आउँदा चाहिँ हतार मार्बल हालिदियो, तातो पानी भन्यो चिसो पानी दियो गऱ्यो होइन।
आफ्नो आफ्नो घरको बाटोमा लगायो
टोइलेट जानेसम्म उनीहरूको चाहिँ मार्बल हालेको छ। हाम्रो चाहिँ बाटो त्यत्र स्कुल हिँड्ने ठाउँका विद्यार्थीलाई कुनै सुविधा छ त्यहाँ? केही छैन।
विद्यार्थीलाई।
तर कुनै जुनसुकै नेता आए पनि केही गरेको छैन है, यो फकाउने मात्रै काम हो।
सबै त्यस्तै हुँदैन नि त।
सबै त्यस्तै।
अब आउने नयाँ राम्रो अनुहारका हुन्छ,
केही भइहालेको अनि अँ है यसले चाहिँ गरेको थियो भन्नु, हत्केरी कोही आउँदै आउँदैन।
होइन, उहाँ अब नयाँ होला, नयाँले केही गर्छु भन्ने होला कि त,
नयाँ भनेको 5 वर्ष अगाडि
नयाँले हुन्छ नि नआउने उद्देश्य जे भएन कि स्थानीय
जोस जाँगर छ।
आइज भाइ जाउँ
व्यक्तिकै काम त राम्रो भइहाल्छ।
तर मेयर भएको ठाउँमा त धेरै गर्नुभएको छ।
न आफ्नैमा मात्रै छ क्या।
उहाँको क्षेत्र अब उनै त्यति नै हो नि त, उहाँको एरिया नै। अब देशकै प्रधानमन्त्री हुनुभयो भने त गर्नुहुन्छ होला नि त।
मेयर हुँदाको उहाँको क्षेत्र अहिले अब सांसद भएपछि हाम्रो क्षेत्र पनि थपिन्छ।
भोट माग्ने बेलामा मात्र हो नि त आउने यहाँ।
अब चर्को पर्यो।
Thank you, ल राम्रो गर्नु ल। Thank you, ल हस् ल। चुनाव चिन्ह माटो है, ल चुनाव चिन्ह माटो भविष्यको बाटो। ल
उता पछाडिपट्टि छ टिका लाउनु।
भविष्यको बाटो ल ल उहाँ है क्यान्डिडेट नम्बर हामी एउटै ल ल आउनु आउनु।
भविष्यको बाटो। ल ल ल।
चुनाव चिन्ह माटो दिदी, ल धन्यवाद, नमस्ते। ल हामी लागौँ।
खै अहिले पनि नमस्ते माटोलाई त भन्नुहुँदैछ, बा माटो कि माटो माटो त हो कि हुन त, तर उही त होला नि होइन, पछि त त्यत्तिकै त होला नि।
माटो यहाँ हेर्नु नि,
चोर फटा यहाँ विभिन्न किसिमको, मलाई त भरममा पारेर यहाँ भोट लगाएपछि त बाहिर बाहिर भयो।
पहिलाको त पुरानो पुरानो
तपाईँ भिडियो गर्दै हिँड्नुहुँदैछ, मेरो घर चाहिँ बनाइदिनु पर्छ।
के छ, के भएको छ? घर छैन?
भत्किएर राम्रै कस्तो पानी चुहेर भइरहेछ, यो हालिदिएर अनि निकालिदिनु गरिदिन सक्नुभयो भने त हो होइन।
कहाँनिर तपाईँको?
ऊ मासतिर प्रगति
यहाँ प्रगति?
यतापट्टि छ।
ए के छ?
मेरो नाम शुभ नाम सुन्नुहुन्छ भने नागरिकमा बाँचीमाया दर्जी छ होइन।
हजुर।
उसमा यस्तो बोलाउने नाममा चाहिँ मेरो चिनाको नाम चाहिँ सीता परियार
ए भनेपछि घरको समस्या छ।
समस्या। अनि फेरि यो कसैले केही गर्दैनन्, गरिदिन्छु भने भरे भन्दा भोट लगाइदियो र केही पार लगाएको छैन मलाई।
अब त्यस्तो हुँदैन। यहाँ उहाँलाई हामीले जितायो भने, जिताउनु पर्छ, जितायो भने यो हुन्छ।
होइन, जिताउन त जिताउने होइन।
भने जति पनि आश देखायो नि पहिले, त्यो होइन अहिले। अब पनि हामीले माटोमा भोट हालिएन भने नि हामी दुःख पाउँछौँ, बुझ्नुभयो नि?
अब भए त्यसो भनेर भए फेरि त्यस्तै भरममा हो कि मलाई त यसो भन्यो, गाँस बाँस सबै थोक तपाईँलाई दिन्छौँ, तपाईँको घर बनाइदिन्छौँ, भित्रभित्र आउँदै भोट माग्दै जाँदै गऱ्यो भरे भन्दा सबैलाई कुन कुनले माग्छ त्यसलाई जिताएर गऱ्यो भरे कसैले केही गरेन।
होइन होइन होइन, हो त्यस्तो भ्रममा होइन। के भने अँ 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 हो, अब चाहिँ माटोमा भोट दिनु होला, त्यस्तो हुँदैन अब चाहिँ है, नबिर्सिनु। केही त्यस्तो कसैले झुकाछन् भने यो उहाँलाई गएर भेट्नुपर्छ।
खै अब जान त कहाँ जानु र भेट्नु अनि चिन्नु नि।
ल मतदाताको कडा प्रश्न आयो है सर।
त्यसले गर्दाखेरि म भोटै नलगाउनु मेरो बोटमा गएर।
होइन होइन होइन, यसपालि चाहिँ गल्ती नगर्नु होला, माटोमा भोट हाल्नुपर्छ, त्यस्तो हुँदैन।
कोही घन्टीमा भन्छन्, कोही माटोमा भन्छन्। अब आज बिहानै सुने,
अँ
भर्खर सुन्नुभएको?
भर्खर सुनेको यहीँ माथितिर छ।
घर कहाँ हो तपाईँको? अरे यता हो। यहाँ हामीलाई भेट्दा नि हुन्छ, यहाँ हाम्रो पसल चाहिँ यहाँ आएर भेट्दा नि हुन्छ। कहाँ के भन्नुपर्छ म भनिदिन्छु।
तपाईँको कुन हो घर?
यो सुन पसल मेरो हो, मेरो घर यहाँ माथि पारिपट्टि पर्छ। यहाँ मलाई आएर भन्दा नि मलाई रत्नविक भनेर चिन्छ।
के नाम भन्छन् तपाईँको?
म मेरो घर भोजपुर दावा पर्छ, मेरो पहाड चाहिँ
घन्टी पनि बजाउने भन्छन् यहाँ।
बजाउने भन्दैछन् धेरैजनाबाट मैले सुनिरहेछु।
अँ
तर अब पहिलेको नेताहरूलाई चाहिँ छोडिदिने भन्दै कुरो गर्दैछन् क्या।
भन्छन्। अँ
अनि अब के कस्तो गर्ने हो? अब यसपालि पनि त्यस्तै गर्दा होला नि। अब यहाँ पनि होइन, यो माटोमा जितायो अनि लु अब त अनि फेरि उनीहरूलाई नै जिताउनु, उनीहरूलाई नै नमस्कार गर्दै सलाम ठोको भरे यता यता नमस्कार गरेर उता फर्केर हिँड्यो जितेपछि म त नगर,
होइन, सधैँ त्यस्तो त्यस्तो
अबका नेता त्यस्ता नहोलान्। तपाईँ मतदाताहरू यसरी प्रश्न गर्नु पर्यो अबका नेताहरूलाई पर्यो।
त्यसरी गर्नै पर्छ,
हो
यो त
नबोली भएको छैन होइन।
हो,
ल
साह्रै भएन।
ल हवस्, धन्यवाद।
ल ल।
राम्रो प्रश्न गर्नुभयो तपाईँ एउटा देखिनुभयो यहाँ प्रश्न गर्ने। घन्टी बजिरहेको छ, बज्यो त। के छ योचोटि घन्टी बज्छ कि माटोतिर जान्छ?
माटो बज्छ योपालि, माटै बज्छ।
हजुर
अरू सबैलाई छोड्दै अब योपालि माटोलाई हेर्ने हामी।
होइन, यहाँ त कतिपय त घन्टी पनि बज्छ भन्दा रहेछन्,
ए भनिराख्नु भन्ने न भन्ने गर्छ, योपालि चाहिँ हामी चाहिँ माटोमै जाने हो। खै कति सूर्यलाई भोट हाल्यौँ, खै केही भएन। यो हाम्रो धरानको बाटो कहिले पिच भएन। यहाँ बत्तिसदेखि यति चाहिँ उहाँ माथि धरानसम्म पिच भए चाहिँ हुन्थ्यो भनेको, खै अब योपालि पनि के हुने हो, त्यति चाहिँ आश गरेको, अरू के
त्यही भन्दा रहेछन्। जस्तो बाटो चाहिँ अलिक पिच भएन, वर्षौँ भयो यो बाटोको समस्या चाहिँ हामीले भोगिरहेछौँ भनेर सबै मतदाताहरूले भनिराखेको अवस्था छ।
बाटो चाहिँ भएन क्या हाम्रो चाहिँ त्यति हो, अरू चाहिँ केही गुनासो छैन, त्यति नै हो।
अनि केपी ओलीले झापामा कुना कप्चा यस्तो गोरेटो गोरेटो कुदाइरह।
अरूले सबैतिर भयो, खै कुनै उयो आएन कि केही भएन।
यो हाम्रो सुनसरी जिल्ला खोइ त।
यति चाहिँ यहाँदेखि धरानसम्म चाहिँ भइदिएको चाहिँ हुन्छ भन्ने त्यति चाहिँ छ।
आफ्नो चाहिँ यसपालि चाहिँ के?
ल हो,
योपालि चाहिँ त्यही आशमा छु है हामी, आश
आश चाहिँ त्यो रहेछ। सबैलाई त्यो भन्नुभयो, सबैले भन्नुभयो।
सबै हो, सबैजनाको सोचै त्यही।
हो,
चर्चको त झन् सबैजनाले त्यही नै भनिरहनु भएको छ, चर्चको यहाँ चर्चको दिदीहरूले पनि।
यहाँ चर्चमा
यहाँ चर्च छ नि यहाँ माथि, त्यो चर्च घरदेखि यति चाहिँ उहाँ धरान माथिसम्म चाहिँ पिच होस् है भनेको अघि दिदीहरूसँग।
ए
त्यही सल्लाह, योपालि चाहिँ माटोमै भोट हाल्नुपर्छ है दिदी, योपालि हेर्नुपर्छ, भएन भने फेरि अर्को तालि अर्कैलाई हान्नुपर्छ।
यस मतदाता फेरिनु भएछ अब।
सधैँभरि सूर्यलाई हान्ने गरेको थियो, सूर्यले खै केही भएन, केही भएन, अब केही हुन्छ कि भनेर।
ल होस्, धन्यवाद। हजुरको नाम पनि
मेरो मनमा श्रेष्ठ।
अब यसमा चाहिँ तपाईँको अब त्यही लाउने दिन थाहा हुन्छ है। अब स्वतन्त्र रूपमा आफूले लाउने हो, त्यसमा चाहिँ अब गोप्य मत लाउने हो कि त्यति बेला आफैलाई मात्र थाहा हुन्छ नि, हातमा भित्र राख्ने हो। आफूले अमूल्य मत दिनुपर्ने, अमूल्य मत चाहिँ हामीले चाहिँ नि गोप्य रूपले दिने हो, आफू स्वतन्त्र रूपमा हो। हामी त अब उहाँहरू आउनुभयो ल भोट दिनुहोस् भनेर दिने हो, बस यही हो कुरो।
सबैलाई दिन्छौँ भन्नै पर्यो।
सबैलाई दिन्छौँ, कुरो त उही हो। अब दिने बेलामा त्यो त अब त्यही त गोप्य मत दिनुपर्ने कुरो, देखाएर दिने कुरो हुने, देखाएर दिने भए त तपाईँले एउटा सामान लियो ल लिनुहोस् तपाईँले यति रुपियाँ भनेर दिनुभयो त अब कुरो भइहाल्थ्यो, कुरो त्यसो।
होइन, विपक्षीको नाकमा लागोस् कि टाउकोमा लागोस् होइन, वास्ता गर्दैन। दाँत बङ्गारै झरे पनि वास्ता गर्छ त उतापट्टिको स्पाइकरले पाउँ दिन्छ। खेलै त्यस्तो हो। त्यसले गर्दाखेरि अब उहाँहरूले प्रहार गर्नुभएको होला, म केही जस्तो लाग्दैन होइन। यसो बसिरहेछ, गाली गरिरहेछ होइन। मैले गाली किन खानु पर्यो त भन्दाखेरि दिनमा 5000 6000वटा गाली आउँछ होइन। र म हाँसिरहन्छु फेरि होइन। किन गाली मैले खानु पर्ने त भन्दाखेरि काम गर्छु भन्दाखेरि मैले गाली खानुपर्छ, देश बनाउँछु भन्दा गाली खानुपर्छ होइन। कुनै दिन मैले काम गर्दिनँ त भनेको छैन होला नि, कुनै स्टेटस कुनै केबाट काम गर्नु यो भन्दाखेरि चाहिँ अब त्यो खालको मान्छेहरू पनि छन्। कुनै मान्छे भेट्नुभयो भने नि काम गरेर तपाईँको विश्व रेकर्ड राख्ने मलाई भन्नु होला। त्यस्तो मान्छेलाई यो राज्यले सम्मान गर्नु पर्दैन थियो, मुद्दामाथि मुद्दा हालिदिएको मलाई होइन।
त्यही त, के भन्न चाहनुहुन्छ तपाईँ अब?
अचम्म लाग्छ, त्यत्रो दुःख गरेर ल्याएँ होइन, विदेशले चिन्यो, सारा विश्वले चिन्यो क्या, रहन दियो त त्यो रेकर्ड होइन। त्यो सम्मान त्यसै जो कहिले त पाउने त होइन होला नि त। त्यो सम्मान मैले पाइसकेँ। राज्यले चाहिँ के दिन्छ मलाई भन्दाखेरि तेरो कार्य सम्पादनमा जिरो, हर्क साम्पाङको जिरो पो भन्छ। कति
ठिक छ, देश चाहिँ यस्तो हो, देश बनाउँछु भनेर सबैले भनिरहेको हुन्छ,
अलिकति मलाई सम्मान गरिदिँदा त झन् कति म त डबल स्पिडमा काम गर्थेँ होला नि त होइन। अनि उस्तै मान्छे भए त भाँचिन्थ्यो क्या, यत्रो काम गर्छु मैले उल्टो गाली खानुपर्ने गर्दिनँ, नाथेलाई के छ र मेरो मात्रै हो र देश, मेरो पेवा त होइन भन्नेतिर लाग्थ्यो नि त।
त्यही हो अब।
तर म चाहिँ जबरजस्ती लागिरहेको छु क्या। तपाईँ जस्तो युवाले मलाई प्रेरणा दिनु पर्यो होइन र, तपाईँ जस्तो युवाहरूले मलाई चाहिँ नि साथ दिनु पर्यो।
हजुर हजुर,
कसको लागि बनाउने त देश, मेरो एक्लो त होइन होइन।
होइन होइन,
धरानमा मैले त्यत्रो अरबौँको सम्पत्ति जोडिदिएँ श्रमदानबाट, त्यो मैले लगेर गएँ त आज गइनँ नि त, त्यहीँ छोडिदिएँ त। अहिले त्यही सञ्चालन गर्न सकिराख्नु भएको छैन फेरि, अब त्यो पनि नभनौँ।
फेरि एउटा सानो शब्द चाहिँ भन्न चाहन्छु म। अब देश बनाउने कुरामा चाहिँ सबैले बनाउँछु भनेर अघि बढिरहेको हुन्छ, अब देश बचाउने कुरामा चाहिँ इमान्दार नागरिकलाई चाहिँ जिताउनु पर्छ है, म पनि त्यही भन्छु।
हो, यस यस, अहिले आयो क्या, अब चाहिँ अलि
होइन, म होइन तपाईँले भनेर हुन्छ नि त। प्रश्न विरोधीहरूले प्रश्न गर्न सकिरहेको हुँदैन, उनीहरूको पनि त प्रश्नहरू मैले चाहिँ मेरो तर्फबाट राखिदिएको हो, उहाँले पनि क्लियर रूपमा भनिदिइसक्नु भएको छ।
सही कुरा हो।
सो अहिले चाहिँ यति नै, हामी जय माटो।
ल
ल ल ल ल
हस्, अहिले हामी लाग्छौँ ल।
हुन्छ हुन्छ हुन्छ।
तपाईँ एकदम राम्रो युवा हुनुहुँदो रहेछ, तपाईँ जस्तो युवा मलाई चाहिन्छ होइन।
युवराज योन्जन।
अब तपाईँ जस्तो युवा मलाई चाहिन्छ, तपाईँको मलाई नम्बर दिइराख्नु ल। नमस्कार छ है, नमस्कार छ।
तपाईँले त अब रेलमार्ग हाल्नु पर्यो, पहिलाको यो सबै रेलमार्ग हो नि त हाम्रो धरान,
ओके, रेल अवश्य अवश्य।
त्यो सबै हाल्नु पर्यो यहाँ तपाईँले। म त तपाईँतिर ढल्केको छु,
ल हस्।
बल्ल भेटघाट भएछ नि। होइन रेल यार्ड होइन, हाम्रो नराको बाटो रेलमार्ग हो नि त पहिला। ए खुसी लाग्यो नि, प्रधानमन्त्री हुन्छ कि बुझ्नुभयो। तर यो हाम्रो पुरानो छ नि यो रेलमार्ग सबै चालु गर्नु पर्यो। नेपाल के यस्तो सानो देश भएर भन्छ मान्छेले, यहाँ ठुलो देश बनाउनु पर्यो नि रेलमार्ग। जापान त्यस्तो सानोले कहाँ कति स्पिडको गाडी पढ्छ, हाम्रो यहाँ कोइलावाला पनि गाडी छैन।
रेलमार्ग भनेको पुरानो,
पुरानो त्यो हाम्रो रेलमार्गै हो त, बाटो सबै छ, माटो छ होइन। अब त्यहाँ व्यवस्थित गर्ने हाम्रो हर्क साम्पाङको कुरो हो। धान पनि गए पनि त्यहाँ रेलमार्ग भएर बुझ्छ अहिले पनि
अनि अघि यहाँ ढल्केको भन्नुभयो, के ढल्केको हो यतातिर?
होइन होइन।
यता साम्पाङतिर ढल्केको भन्नुभयो नि त।
यतै म हर्क साम्पाङलाई पुरा दिन्छु कि, तर हाम्रो यो बाटो नि सुनसरीलाई जोड्ने चाहिँ रेलमार्ग हो।
ल।
ल, मैले खोजेको मान्छेहरू त यहाँ पो बसिराख्नु भएको छ, एक घन्टा भइसक्यो खोजेको, यहाँ पो बसिराख्नु। नमस्ते, सन्चै हुनुहुन्छ? ल, शुभ नहोस्, भाग्यमानी हुनु। तर माटोमा भोट नहाली भाग्यमानी हुनु सकिँदैन भन्छ, खै के हो नि, खै कता गयो मेरो है त। यो यहाँ हेर्दै बस्नु ल। ल नमस्ते, अघि भेट भएको होइन माथि दुईजना होइन, अघि माथि भेट भएको हो। त्यस्तो पो छ त मेरो मेमोरी त फेरि फोटोग्राफिक मेमोरी हो। म एकचोटि देखेपछि मान्छे बिर्सिँदिनँ, एकचोटि देखेपछि मान्छे बिर्सिँदिनँ। एउटा एउटा बाँडेर लाने ल, लाउने टिका नलाउने के सोध्ने? कसलाई? दिप के गर्छ? ए उसको उमेरको होला। ल गएको है भान्जीहरू। ल एकछिन यता लाग्यो त। ल चुनाव चिन्ह माटो। दाजु नमस्ते, सन्चै हुनुहुन्छ नि? माटो चुनाव चिन्ह दिएँ ल हजुरलाई। ल हस् हुन्छ, ल ल आउनुहोस् है यता।
टिका नलाउने, हातमै लाउन। त्यो धारामा काम तिमीहरू के गर्छौ हौ, के गर्दै बस्छौ हौ? हामी अब फेरि आउँछौँ, हामी फेरि आउँछौँ।
हजुर हजुर, यहाँनिर
चुनाव चिन्हमा ल ल देश बनाउने बाटो
टाइम छ छैन, अब यता भाइ यता आउनु।
छैन होला।
अब सकौँ है, सकौँ ल। होइन सकौँ, वान गर्ने टाइम छैन भने सानो छैन, सानो
हुन्छ। ए
नानीहरू चुनाव चिन्हमा
यो तपाईँको होइन यो हाल्दै टाल्दैन न।
होइन त्यहाँ आउनु न, यहाँ आउनु न, यहाँ
हामी आउँछौँ हामी आउँछौँ,
होइन यहाँ लिएर आउनु न, यहाँनिर राजन अङ्कल
हजुर नरिसाउनु। ल बुढापाकाहरू उनीहरूलाई भेट्नुपर्छ।
चिन लाउन बाँकी छ, चिन पनि दिने दाताले सिकाउनु भयो।
ए
यो उद्घाटन गर्नुमा हजुरलाई बोलाउनु।
ल अवश्य अवश्य। ल है, यो चाहिँ उहाँले श्रमदानबाट बनाउनु भएको छ है। यहाँ यसो यो विषयमा उहाँको केही इन्टरभ्यूहरू लिनुपर्छ। नमस्कार सर, दाजु नमस्कार। हजुर सानो शुभ गरेँ। हर्क साम्पाङ भन्ने मान्छे म, चुनाव चिन्ह माटो है। यो सानो यहाँ फोटो दिइरहेको छु है त। धन्यवाद, नमस्ते नमस्ते भाइ।
होइन, उहाँ चाहिँ उता जान्छ, उहाँ चाहिँ
यताबाट म सुरु गर्छु।
ल
ल ल ल यसो सानो एउटा टिका लगाइदिन्छु ल सुरुमा।
अर्को फेरि अर्को कार्यक्रम छ कि दमकमा कार्यक्रम छ, त्यही भएर मात्रै, नभए हामी यहाँ सजिलै गर्थ्यौँ।
चुनाव चिन्ह मैले दिइराखेँ है, चुनाव चिन्ह माटो सर। ल हस्, धन्यवाद है। ल चुनाव चिन्ह मेरो चिनो पनि ल, यो त पाउनु भएको छ चुनाव चिन्ह माटो है सबैजनालाई सर। सन्चै हुन्छ। हस्, ल चुनाव चिन्ह देखाउँदै आएको यसमा भोट हाल्नु है।
अन्त हो, यतिको चाहिँ हुनुपर्छ क्या सबै।
धन्यवाद, नमस्ते
नानु छानो ल, छानोलाई पनि एउटा
टाल्नु ल।
नमस्ते, सन्चै हुन्छ। Thank you. ए तिमीहरू कता कता हो, धरान कता हो? ल अत्यन्तै खुसी लाग्यो मलाई है त। ल चुनाव चिन्ह यहाँ
ए उता पनि।
ल है त। ल धन्यवाद सर, सन्चै हुनुहुन्छ नि? ल चुनाव चिन्ह माटो भन्नु त भविष्यको बाटो नानीहरू।
बाटो, भविष्यको बाटो।
धराने जनताले मौका दिनुभयो, काम गर्नुभयो। अब मौका
कालानगर चोकैमा छौँ, कालानगर चोकैमा छौँ है। सर, अब यहाँबाट
लामो छ सिधै अलिकति एकछिन।
ल सन्चै हुनुहुन्छ नि सबैजना? ल कता कता हो?
ए ल
हेलो हेलो, नमस्ते। चुनाव चिन्ह माटो है, यसपालि चुनाव चिन्ह माटो भन्नु है सबैजनाले। ल दमकमा ए भाइ के अरे दमकमा के छ अरे हालत? हालत अरे अवस्था।
भाउजू चाहिँ उहाँ चाहिँ एकदम विशेष भएर आउनुभएको भेट्नलाई, उहाँ हामीसँग विरोध
चुनाव चिन्ह माटो शुभ रहोस् यो देश, होइन? यो देशलाई पनि उठाउँ हामीले, होइन? सधैँ सधैँ विदेशमा चाहिँ धनी, हामी चाहिँ गरिब हुनु नपरोस्, होइन?
होइन, मोटीको लगाइदिनु
हाम्रो देश कसै विदेशी परचक्रीले नचलाओस्, होइन? हाम्रो देश हामी आफै चलाउँ, होइन?
भिडियोमा हो यो।
होस्, राम्रो हुँदै जानु होइन,
हो, स्वाधीनताको पक्षमा,
हाम्रो भाउजूको जय जय होस्,
यता हेर्नु सबैले, यता हेर्नु।
स्वाधीनताको पक्षमा सबैजना उभौँ है। ल हस्, धन्यवाद, नमस्ते। ल अवश्य अवश्य पनि यो पाउनुभयो चुनाव चिन्ह सबैले।
प्रगति उन्नति हुँदै जाओस् हजुरलाई पनि।
धन्यवाद छ, नमस्कार है त। ल धन्यवाद, शुभ दिन। हेलो हेलो, हस् धन्यवाद छ है त। ल चुनाव चिन्ह
रुख काटेर हलो बनाउनु हो कि?
धन्यवाद, हस् धन्यवाद। है त, चुनाव चिन्ह माटो यसपालि सबैजना मिलेर अगाडि बढ्नुपर्छ। ल हस् धन्यवाद, नमस्ते। सन्चै हुनुहुन्छ हजुर? चुनाव चिन्ह माटो यो पनि दिइराख्नु हुन्छ। Thank you. तपाईँहरूले भयो होइन? ओहो ल यहाँ ल सबैजनालाई है, ल गुड लक। तपाईँहरूले यसपालि यसमा भोट हालेर मलाई सहयोग गर्नुपर्छ है। धन्यवाद, नमस्ते। ल हुन्छ, सरलाई पनि है, सरलाई पनि लगाइदिनु पऱ्यो। ल तपाईँहरूलाई पनि ल ल चारैजनाको जित होस्, पालै पालो जित होस्। छुट्ने बेलामा चाहिँ बराबर भएर छुट्नु पाउँ। शुभकामना छ। हो त होइन?
ल ल ल ल
ए ल हस्, धन्यवाद छ।
ल
ल
ल ल
ल ल चुनाव चिन्ह माटो। ल हामीलाई युवाहरूको जय होस्। युवा बिना बन्दैन है देश है। हामी त नक्सा मात्रै हो, युवा हो बनाउने त, हामी त फोटो मात्रै है।
हो।
ल युवा बिना त बन्दैन। सन्चै हुन्छ हजुर।
मनोज कहाँ भएको? बाबु कहाँ भएको?
अहिले हामी ल है है अलिक राम्रो है। सबैले हाम्रो विदेश ए ल हजुर, लागेँ। ल ल है सबैलाई। ल हस् ल।
10 रुपियाँ छ, 1 रुपियाँ दान गर्न सिक्यो भने पो त धार्मिक हुन्छ त। मुखले धार्मिक, गोजी चाहिँ तपाईँको चाहिँ नि जाडो भयो भने मात्रै हात हाल्ने, अरू बेला हातै नहाल्ने गोजी भयो भने काम लाग्छ लाग्दैन नि त। त्यसो भएर म तपाईँहरूलाई आग्रह गर्छु, मेरा अभिभावकजीहरू पनि, अब तपाईँहरूले कमाइदिएर सन्तानलाई पुग्दैन।
सन्तानलाई असल नागरिक बनाइदिनुहोस्, असल शिक्षा दिनुहोस्। हाम्रो त बानी के छ भने दुई कट्ठा रह्यो भने पनि त्यो बजेपछि भोकै हुँदैन थियो नि, बेचेर पनि खान्थ्यो। त्यो कहिले म लाग्दैन। जसका सम्पन्न चाहिँ बाबुआमा छन् उसको सन्तान तपाईँको चाहिँ नि काम नलाग्ने भएर निस्किन्छ। त्यो मेरो छँदैछ नि भन्छ, श्रमैबाट भाग्छ, मेरो छँदैछ नि भन्छ। त्यसो भएर हामीले सन्तानलाई दिने भनेको चाहिँ संस्कार रहेछ। तपाईँहरू बिचमा मैले संस्कार सिक्ने अवसर पाएँ। मेरा गुरुहरूप्रति हार्दिक नमन छ। म सधैँभरि मानव सेवा समितिद्वारा आयोजना हुने हरेक कार्यक्रममा आफूलाई म चाहिँ उभ्याउन चाहन्छु। म तपाईँहरूको सधैँ साथमा रहन चाहन्छु। जति सक्छु म तपाईँहरूको सधैँ हृदयमा रहने प्रयास गर्छु। यसका निम्ति यो अवसर प्रदान गर्नुभएकोमा गुरुहरूप्रति शिर निहुराएर हार्दिक नमन गर्दै म अहिले अलिक व्यस्त पनि छु। तपाईँहरूसँग भरेसम्म एक दुईवटा भजनमा नाचेर जाने गाउने मन थियो। मेरो अहिले धनकुटा, यो धनकुटाको सिमाना धरानको 4 नम्बरमा माथि भेटार छेउमा कार्यक्रम छ देवीथान भन्ने ठाउँमा। त्यसो भएको हुनाले म तपाईँहरूसँग बिदा मागेँ। दसौँमा जोडेर फेरि शिर झुकाएर नमन गरेँ। धन्यवाद, नमस्कार।
सच्चिदानन्द भगवानको जय। धन्यवाद मनोज भट्टराई।
ल नमस्कार।
नमस्कार अभिभावकहरू। ए ल सर, धन्यवाद। चुनाव चिन्ह माटो है, चुनाव चिन्ह माटो। पाएको थिएँ, त्यो पनि राख्नु। धन्यवाद, फेरि आउँछ है म। के अरे ओ गाडी घुमाउनु भन्नु, गाडी घुमाउनु भन्नु, गाडी घुमाउनु भन्नु, गाडी घुमाउनु भन्नु न, गाडी घुमाउनु भन्नु न, गाडी घुमाउनु भन्नु न।
त्यो चाहिँ यहाँ।
माटो चुनाव चिन्ह लिएर, माटो चुनाव चिन्ह लिएर आएको है।
जय माटो।
नमस्ते।
नरेश भाइ, तपाईँहरूले ह्यान्डलिङ गरिदिनुहोस् है।
ग्यास लिक भइरहेछ त्यहाँ, ग्यास लिक भएको छ। चुनाव चिन्ह भयो मलाई
चोकदेखि तलसम्म पुग्नु पर्ने थिएन।
होइन लाउँछु कि, तर निधारै यति धेरै लगाइदिन्छ भरे पहिले लगाइदिन्छ अनि खुर्काउँदा खुर्काउँदा पिल्छेर नरिसाउनु ल। चुनाव चिन्ह माटो ल, माटो है छोरी, यता हेर्नु त।
अब तपाईँहरूले
चुनाव चिन्ह माटो नमस्ते हर्क साम्पाङ।
दिदी नमस्ते। सन्चै हुनुहोस् आमा। चुनाव चिन्ह देखाउँदै आएको, चुनाव चिन्ह देखाउँदै आएको।
उहाँ नै बुवा सासु बुहारी हुनुहुँदो रहेछ नि त। अब बुढी मान्छे पढ्न जानिँदैन, ठिकै हो नि त, होइन? जय माटो,
जय माटो,
ल
जय माटो,
ल है, माटोको खिच्दैछु।
यहाँ
अगाडि जानु।
चुनाव चिन्ह माटो
देशमा केही गर्नुपर्छ मान्छे, देशको माया गर्नुपर्छ है मान्छे।
अब एकछिन है, अब एकछिन है, यता
यो लाइनै छ नि,
समय धेरै हुँदैन।
टिका त लाउनु हुँदैन
ल
जे भए पनि।
यो मेरो चुनाव क्षेत्र नभए पनि है, म चुनाव चिन्ह यहाँको हाम्रो उम्मेदवार छ, उहाँलाई
हिजो हेरिसक्नुभयो उम्मेदवार।
के गर्नुपर्ने सर गरिहाल्नु है। धरानको हतारमा कुदेको छ,
अगाडि सुन्तला छ, माटोमा हुन्छ, सुन्तला भन्नुपर्छ।
सुन्तला त यो माटो बेगर सुन्तला फलेन होला, माटो बेगर चाहिँ फलेन नि त्यो सुन्तला, यो स्याउ फल्छ त, माटो बेगर कसरी फल्छ? माटो चिन्ह,
चुनाव चिन्ह यो छ है,
तपाईँलाई यो पनि एउटा दिइराखौँ।
चुनाव चिन्ह माटो। ल लिनु त दिदी,
टिका लाउनुहुन्छ? टिका
यता हेर्नु मलाई, यता।
लाउनुहुन्छ?
उहाँ नै हो है।
जथाभावी भोट नफाल्नु ल, जथाभावी भोट नफाल्नु है। ल ल, हस्, धन्यवाद, नमस्ते। जथाभावी भोट फाल्नु हुँदैन। हेलो,
टिका लाउनु हुने
यो ल्याउनु नि त, कस्तो भागेको युवा यसरी भागेर हुन्छ? आउनु यहाँ भाषण गर्नु।
दाजु अनि घर आउनु भएको छ त?
है, बाटो चुनाव चिन्ह है।
काला बजारमा माइक
घर
बजार हो क्या। ल उहाँ फेरि भरे उता दमक जानुहुन्छ कि अहिले यो बजार सक्यो भने काला बजार बजारमा टार्गेट गर्नु।
भरे भरे जानु। ल हस्, धन्यवाद। ल जाउँ, आउनु है।
आएर आफ्नो कुरा राख्ने होइन, भोट चलाउन आएको छँदैछौँ हामी होइन। तपाईँहरू बस्नु किन भाग्नुभयो क्या? कुनै पार्टीको नेता हो? ए बा, यता यता सर, यता यता। यो नानी हेर्नु कि